ओम श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। र आज मैले यो 2079 सालको विशेष गरेर केवल सिंह राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि भनेर यो विशेष राशिफल तयार पारेको छु। आउनुहोस् श्रवण गरौँ। यो 2079 साल हजुरहरू जहाँ देश विदेश कहीँ पनि हुनुहुन्छ, यो सिंह राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि के कस्ता ग्रह गोचरहरू रहेका छन्, आउनुहोस् छोटो मिठो जानकारी राखौँ। हजुरको लग्न कुण्डलीमा, राशि कुण्डलीमा, राशि यानि कि राशि लग्न कुण्डलीमा तृतीय स्थानमा केतु विराजमान भएका छन् र त्यस्तै गरेर छैटौँ स्थानमा शनि रहेका छन्। यो वर्ष तपाईँको लागि यो पुरै वर्ष तृतीय स्थानमा केतु रहनेछन् भने छैटौँ स्थानमा शनि रहेका छन् र त्यस्तै गरेर अष्टम स्थानमा बृहस्पति रहनेछन् भने भाग्य स्थानमा तपाईँको राहु रहनेछन्। र यो वार्षिक राशिफल भनेको विशेष गरेर तपाईँको शनि, राहु, केतु र बृहस्पतिको गोचरबाट तपाईँको यो वार्षिक राशिफल तयार पारिन्छ। कुनै पनि ज्योतिषविज्ञहरूले यो कुरा बुझ्नुभएकै छ। र आदरणीय दर्शकवृन्द, हजुरहरूको लागि यो वर्ष केही जटिल, केही समस्या, केही चुनौतीहरू अवश्य पनि रहेका छन्। तर साथसाथमा तृतीय स्थानमा रहेको केतुले तपाईँलाई हिक्मत, साहस, पराक्रममा, ओज, तेज, ऊर्जामा भने तपाईँलाई अवश्य पनि वृद्धि गराउनेछ, अत्यन्तै जाँगर लाग्नेछ र केही न केही कठिन सङ्घर्ष, केही न केही नयाँ जिम्मेदारीले पनि तपाईँलाई छोड्ने छैन, किनकि तृतीय स्थान मेहनतको घर हो, अत्यन्तै मेहनत, अत्यन्तै सङ्घर्ष भने अवश्य पनि गराउनेछ। दाजुभाइ बन्धुबान्धवको सहयोगमा त्यति साह्रै मिठास नआउला, तर पनि केही न केही आफूले गरे अनुसारको फल तपाईँले अड्कलेर पाउनुहुनेछ। र विशेष रूपमा यो वर्ष तपाईँको लागि राम्रो भनेको यहाँ शत्रु हन्ता योग बन्न गएको छ। सामान्य रूपमा तपाईँले लोन लिएर गरेका कारोबारहरूमा र शत्रु हन्ता योग, कुनै पनि फँसिएका कारोबारहरू छन् भने, कुनै पनि केस झन्झट यस्ता मामलाहरू छन् भने अवश्य पनि त्यस्ता मामलाहरू सुल्झनेछन्। र यसका लागि तपाईँले विशेष गरेर महामृत्युञ्जय पाठ या हनुमान चालिसा, मङ्गलबार मङ्गल हनुमान चालिसा र विशेष गरेर शनिबार शाकाहारी सात्विक शुद्ध भोजन गरेर शनिदेवको स्तुति आराधना गर्न सक्नुभयो भने अवश्य पनि तपाईँका शत्रुहरू सेलाएर जानेछन् र आँटेका ताकेका कामहरू पुरा हुनेछन्। शत्रुद्वारा कुनै पनि रोकिएका कार्यहरू छन् भने अवश्य पनि पुरा हुनेछन् र आफ्ना फँसेका पैसाहरू पनि उठ्ने खालको यो योग यहाँ बन्न गइरहेको छ। र विशेष गरेर वैदेशिक रोजगारका लागि यदि केही प्रयास गर्नुभएको छ भने अवश्य पनि सिंह राशि हुने जातक जातिकाहरूले वैदेशिक रोजगारका लागि भने अवश्य पनि प्रयास गर्न सक्नुहुनेछ र रिजल्ट तपाईँको राम्रै आउनेछ। र त्यस्तै गरेर अष्टम स्थानमा रहेका बृहस्पतिका कारणले गर्दा पञ्चमेश भएर यहाँ बृहस्पति अष्टमेश हुन आएका छन्। पञ्चमेश र अष्टमेश भएर अष्टमेश अष्टमहरू हुनु एक प्रकारले यहाँ दीर्घायु योग बन्न गएको छ। तर पञ्चमेश भएर अष्टममा आउनु भने यहाँ विद्यार्थीवर्गहरूको लागि भने र शैक्षिक क्षेत्रका लागि भने केही न केही यहाँ सामान्य समस्याहरू खडा गर्नेछ। विद्यामा अवरोध, बुद्धिमा पनि केही न केही बुद्धि भ्रमित, सन्तानको तर्फबाट र पेटको सामान्य बिमारीहरू तपाईँलाई हुन सक्नेछ। श्वास प्रश्वासको बिमारीहरू यहाँ हुन सक्नेछ। अलिकति मोटापा बढ्न सक्नेछ यो वर्ष र केही आलस्य बनाउन सक्नेछ। बुद्धिमा अलिकति केही भ्रमित, केही चञ्चलता रहन सक्नेछ। अत्यन्तै विचार पुर्याएर सावधानीपूर्वक आफ्ना मान्यजनहरूको स्तुति आराधना गरेर उहाँको सल्लाह सुझावहरू लिएर तपाईँले कुनै पनि नयाँ काम गर्न सक्नुहुनेछ। र यति हुँदाहुँदै पनि साह्रै आत्तिनु पर्ने पनि स्थिति छैन, किनकि बृहस्पति आफ्नै घरमा विराजमान हुनुभएको छ। अष्टमेश अष्टममा हुनु एउटा अद्भुत विपरीत राजयोग पनि यहाँ बन्न गएको छ र यसका कारणले गर्दा तपाईँले विषम परिस्थितिबाट, अत्यन्तै समस्याबाट पनि तपाईँ माथि उठ्न सक्नुहुनेछ र विशेष गरेर नालनाता, कुटुम्ब, आफन्तहरूको पनि सहयोग यहाँ प्राप्त हुन सक्नेछ। र विशेष रूपमा भन्नुपर्दा अष्टम स्थान र गुप्त स्थान भएको कारणले गर्दा तपाईँ गोप्य मार्गबाट आकस्मिक धनलाभहरू पनि गर्न सक्नुहुनेछ। आइपिओ, कुनै पनि युट्युबर हुनुहुन्छ भने अथवा कुनै पनि यस्ता सहकारी संस्था, कुनै विरासतका पैसाहरू या इनाम, कमिसन, दलाल यस्तो कार्यहरू गर्नुभएको छ भने अवश्य पनि यस्ता मार्गहरूबाट तपाईँलाई विशेष रूपमा यहाँ सफलता मिल्न सक्ने सम्भावना रहेको छ। र त्यस्तै गरेर भाग्य स्थानमा रहेका राहुले भने अवश्य पनि केही न केही भाग्यमा चुनौती नदेला भन्न सकिँदैन। पिताको तर्फबाट या पैतृक सम्पत्तिबाट केही मनमुटाव, केही विच्छेद हुन सक्ने या पैतृक स्थानबाट बसाइ सराई या कुनै पनि आफ्नो स्थान बसेको स्थानबाट कतै स्थान परिवर्तन हुने पनि यहाँ योगहरू बन्न गएका छन्। धार्मिक यात्राहरू, तीर्थयात्राहरू, लामा लामा विदेश यात्राहरू पनि यहाँ यो वर्ष बन्नेछन्। र विशेष गरेर बृहस्पतिको दृष्टि यहाँ तपाईँलाई अष्टम स्थानबाट बाह्रौँ स्थानमा यहाँ पाँचौँ दृष्टि पर्न जानाले केही खर्चका योगहरू पनि बन्न जानेछन्। तर चाहिएको कुरा मात्र खर्च हुने सम्भावना रहेको छ। बाणीमा भने ओजस्विता रहनेछ। र चतुर्थ स्थानमा पनि बृहस्पतिको दृष्टि रहनाले गाडी, वाहन, जग्गा, जमिन, भूमि, माताको सुखमा केही स्थिति रहन जानेछ र आफ्नो मातृभूमिबाट केही तपाईँलाई सफलता, मित्रमण्डलीहरूबाट केही न केही सफलता यहाँ मिल्नेछ। सुखमा केही न केही वृद्धि हुनेछ।
आध्यात्मिक उन्नति प्रगति तपाईँको अत्यन्तै हुनेछ। आत्मिक उन्नति भने अवश्य पनि यहाँ हुन सक्ने सम्भावना रहेको छ। र शनिदेवको दृष्टि यहाँ अष्टममा रहनाले केही दुर्घटनाहरूको पनि यहाँ स्थिति रहन सक्नेछ। यस्ता कुरामा अत्यन्तै सावधान रहनुहोला। खुट्टामा चोट नलाग्ला हुन सकिँदैन, खुट्टामा, छातीमा र कुनै पनि कटी कम्मर सम्बन्धी विषयमा तपाईँलाई कम्मर दुख्ने खालको, ढाड दुख्ने खालको पनि यहाँ समस्या रहछ। स्वास्थ्यको अवश्य पनि ख्याल गर्नुहोला। र तृतीय स्थानमा शनिको पनि यहाँ दृष्टि रहनाले कुनै पनि तपाईँका पराक्रमी साहसिक खालको ऊर्जाहरूबाट या कृषि क्षेत्रबाट, कुनै पनि टेक्निकल क्षेत्रबाट या विशेष रूपमा लेखन, साहित्य, सङ्गीत, कला, गला यस्ता चिजहरूबाट तपाईँ अगाडि बढ्न चाहनुहुन्छ र यस्ता विषयमा तपाईँ लागि पर्नु भएको छ भने अवश्य पनि यस्ता चिजहरूमा तपाईँ सफलता पाउनुहुनेछ। विशेष गरेर यो वर्ष तपाईँले शनिदेवको र बृहस्पतिको स्तुति आराधना गर्नुहोला। यति गर्नुभयो भने तपाईँका रोकिएका कामहरू अवश्य पनि सफल हुनेछन्। तर यो वर्ष त्यति साह्रै राम्रो भनेर यहाँ विचित्र उत्तम कोटिको त्यस्ता अवसरहरू यहाँ आउँछन् भन्न सकिँदैन। आफ्नो कर्मद्वारा तपाईँ आफ्नो भाग्यको निर्माण गर्नुपर्ने अवस्था रहन्छ। यो वर्ष सङ्घर्ष अत्यन्तै सङ्घर्षशील, जिम्मेदारीले छोड्दैन, केही न केही जिम्मेदारीमा तपाईँ चापिन सक्नुहुनेछ। यति हुँदाहुँदै पनि आत्मउन्नति हुने, बुद्धिमा केही न केही वृद्धि हुने र बुद्धिमा निखारता आउने भने अवश्य हुनेछ। यो भने अत्यन्तै राम्रो पक्ष रहेको छ। आफ्ना गुरुवर्गहरूबाट, वृद्ध मातापिता, वृद्ध कुटुम्बहरूबाट पनि तपाईँलाई केही न केही यहाँ सहयोग मिल्ने नै छ। यति भन्दै आजको वर्षबाट बिदा मान्न चाहन्छु र जाँदा यो वर्षको तपाईँका विशेष महिनाहरू भनेका यहाँ भदौको महिना, कार्तिकको महिना, माघ, भदौ, कार्तिक, माघ र असार, यति महिना भने तपाईँको लागि अत्यन्तै राम्रो मानिएको छ। यी महिनाहरू आर्थिक दृष्टिकोणले अथवा कुनै पनि दृष्टिकोणले तपाईँलाई यी महिनाहरूमा राम्रो मानिएको छ। बाँकी अत्यन्तै सावधान भएर ख्याल गरेर अगाडि बढ्नुहोला। यो वर्ष केही मध्यम, केही चुनौती, केही उन्नति, केही आशा निराशाका भावहरू तपाईँको मनमा आउनेछन्। अनेक प्रकारका ज्ञानहरू तपाईँले अनेक प्रकारका विषयवस्तुहरू यहाँबाट बुझ्न सक्नुहुनेछ। यो वर्षबाट तपाईँले अनुभूति गर्न पाउनुहुनेछ। यति भन्दै आजको वर्षबाट बिदा मान्न चाहन्छु र जहाँ जाँदै यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र भिडियो मन परे खण्डमा लाइक, कमेन्ट, सेयर गर्न पनि नबिर्सनुहोला। यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्ग ज्योतिष, सपना र सकुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाउनुहुनेछ। र आफ्नो अमूल्य सल्लाह र सुझाव दिन नबिर्सनुहोला। आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न चाहनुहुन्छ भने अवश्य पनि सामान्य शुल्कमा सम्पर्क गर्न सक्नुहुनेछ र सम्पर्कको लागि मैले डिस्क्रिप्सनमा नम्बर राखिदिएको छु। फेसबुक तथा मेसेन्जर मार्फत पनि तपाईँले जहाँ कहीँबाट पनि सम्पर्क राख्न सक्नुहुनेछ। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी,